कस्तो भने हामी सबै विदेशमा गइन्छ नि त। अघि नानीले भन्यो, विदेश कोही घुम्न जान्छ होइन, कोही काममै जान्छ। यो बाध्यता पनि छ हामीलाई अझै पनि होइन, अझै पनि यो बिसौँ वर्ष बाध्यता रहन्छ यो नेपालमा, किनभने हामीले अझै रोजगार नेपाली आम नागरिकलाई दिलाउन सके जस्तो लाग्दैन। त्यो कारणले वैदेशिक रोजगारमै फोकस हुन हामी परेको छ। यो चाहिँ अकाट्य कुरा हो। यो कारणमा अब नेपाल सरकार पनि यसमा भोलिको दिनमा रोजगारमा अगाडि बढ्छ जस्तो लाग्छ। म बढ्नुपर्छ भन्ने मैले फेसबुकतिर पनि देखिरहेको छु, किनभने सबैभन्दा नेपालमा समृद्धि नेपालको परिकल्पना भनेको नै उद्योग कल कारखाना त्यसलाई खोलेर सञ्चालन गरेर नेपाली जनतालाई रोजगार दिलाउन सक्यो भने मात्रै यो देश समृद्धि हुन्छ। र अर्को कुरो, र यो देशको अलिकति आर्थिक गतिविधि चलायमान गरेर हामी जनतालाई, नागरिकलाई एउटा सक्षम बनाउनलाई चाहिँ एउटा महँगी नियन्त्रण गर्न पनि पर्छ। यो तिनवटा कुरा नेपाल सरकारले यो गर्न सक्यो भने केन्द्र सरकारलाई पनि म आह्वान गर्न चाहन्छु, पक्कै पनि हाम्रो देश बन्छ, नत्र गाह्रो छ। त्यो कारणले आज जुन हाम्रो रोजगार शाखाबाट जुन विदेशमा हामी भिजिटमा गएर त्यहीँ काम गर्छौँ होइन, कति कुराहरू त्यहाँ हामी श्रम स्वीकृत नगिर्ने गएको कारणले हाम्रा दाजुभाइ दिदीबहिनीहरू घाइते भएका छन्, अपाङ्ग भएका छन् र काल एउटा दुर्घटनामा मृत्यु पनि हुन पुगेको छ। त्यस्तो हिसाबले अब मान्छे त मर्छ, तर उसको परिवार हुन्छ नि त। एउटा नियममा गयो भने, श्रम स्वीकृत लिएर गयो भने भोलिको यहाँको तपाईँको इन्सुरेन्सको क्लेमहरू कुराहरू होइन, उसले पाउने क्षतिपूर्तिहरू पाउने कुरा जुन यो रोजगार शाखा राखेको म विशेष धन्यवाद दिन चाहन्छु। आज एउटा औपचारिक कार्यक्रममा हाम्रो आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीलाई यो जानकारी गराइदिनु भयो। र अर्को कुरो एउटा फेरि पनि भन्नु मैले पर्छ, जुन बहिनीले भनिसकेको छ राधिकाले, यो कदम कतै हाम्रो गाउँठाउँमा पऱ्यो भने अब हामी सिंहदरबार काठमाडौँ धाउनु परेन है भनेर फेरि पनि भन्न चाहन्छु। यो चाहिँ हाम्रो रोजगार शाखा, हामी अध्यक्ष लगायत हामी सबैलाई भन्नु र हाम्रो राधिका नानीलाई पनि त्यहाँ भन्न सक्नु, सिधै गएर हाम्रो मान्छे यस्तो दुर्घटना भयो, यस्तो भयो, यस्तो त हुन नपरोस्, तर त्यही पनि एउटा हुन्छ नि कहिले कहिले दशा लाग्न सक्छ मान्छेलाई। त्यो भए चाहिँ हामीले काठमाडौँमा फोन गर्न परेन, कुनै नेतालाई फोन गर्न परेन, सिधै आफूले गाउँपालिका ढोकामा आएर होइन रोजगार शाखामा गएर यो भन्नुहोस्, यहाँहरूको काम हामी आफूले गाउँपालिका रोजगार शाखाले एकदम सहज ढङ्गले गरिनेछ। अहिले काकीले पनि भन्नुभयो, अब मलाई खुसी पनि लाग्यो। अब सबैलाई बाबु होइन हो नि त। मैले के भन्छु भने हामीलाई तपाईँ जिम्मेवारी दिनुभयो, एक काम गर भनेर त जिम्मेवारी दिए हो नि, यहाँ मान सम्मानलाई होइन नि त। गाउँघरको समस्या, यहाँको दुःख व्यथाहरूलाई हामीले यहाँले सुनाएर सुनाउनु सहिलो होस्। अघि भन्थ्यो नि, कति कुरा सुनाउनु पनि पाएन होला कुनै दिन होइन, त्यो त होइन नि त। सबैभन्दा पहिला समस्या त सुनाउनु पर्यो, सुनाएपछि त तपाईँको त्यो समाधान हुने हो। एउटा भनाइ छ नि अझै तपाईँको, त्यो बच्चा पनि जन्मेपछि रोएपछि मात्रै आमाले दुध खुवाउँछ अरे कि भोक लाग्यो होला, त्यस्तै कुरा हो। गाउँघरको समस्याहरू पालिकामा आउनुहोस्, हामीलाई भन्नुहोस् भनिरहनु भएको छ। अझै पनि यो गाउँलाई हामी बनाउने नै छौँ, गर्ने नै छौँ। यति भन्दै केही समस्या, केही हरेक कुरा, दुःख बिरामी कुराहरू, केही अभावको कुराहरू हामीले यहाँहरूको पहिचान गरेर लागि परेको अझै पनि लाग्छु। यति भन्दै यहाँहरू आइदिनु भयो, धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु र रोजगार शाखालाई विशेष धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।